तेस्रो निर्णय, सडक निर्माण र विद्युत संरचना स्थानान्तरणलाई एकीकृत रूपमा अगाडि बढाउने। सडक निर्माणको ठेक्का प्रक्रिया र विद्युत पोल तथा तार स्थानान्तरणको कार्यलाई छुट्टा छुट्टै प्रक्रियाका रूपमा नराखी आपसमा समन्वयन गरी एकैसाथ अघि बढाउने व्यवस्था गर्नुपर्ने। यसका लागि सडक विभाग र नेपाल विद्युत प्राधिकरणले एकीकृत रूपमा काम गर्नुपर्दछ। सडकको चौडाइ विस्तार र सडक निर्माण सम्पन्न भएपछि पुनः विद्युतका पोल सार्नुपर्ने अवस्था आउन नदिन सडकको अन्तिम डिजाइन र विद्युत संरचनाको स्थान निर्धारण बीच अवश्य समन्वयन गर्नुपर्नेछ। निर्णय 4, सडक निर्माणमा अवरोध भएका पोल तत्काल सार्ने। सडक निर्माण कार्य अवरुद्ध भइरहेका स्थानमा रहेका विद्युतका पोल तथा तारलाई प्राथमिकताका आधारमा यथाशीघ्र स्थानान्तरण गरी निर्माण कार्य सुचारू गर्ने व्यवस्था नेपाल विद्युत प्राधिकरणले मिलाउनु पर्ने। नागढुंगा–मुग्लिङ सडकको विस्तार कार्य प्रारम्भ भएको 5 वर्ष भयो। सो स्थानमा 182 पोल अझै सार्न बाँकी रहेको जानकारी भयो। तसर्थ अबको 15 दिनभित्र उक्त 182वटा पोल स्थानान्तरण गरी सोको जानकारी समितिलाई गराउन नेपाल विद्युत प्राधिकरणलाई जानकारी गराउने। पाँचौँ, वितरण प्रणाली सुधार गर्ने। विद्युत आपूर्तिमा बारम्बार अवरोध हुने, झ्याप झ्याप बत्ती जाने क्षेत्रको पहिचान गरी आवश्यकता अनुसार ट्रान्सफर्मर थप गर्ने, फिडर उपलब्ध गर्ने, पुराना संरचना सुधार गर्ने र वितरण प्रणालीमा आवश्यक लगानी बढाई विद्युत आपूर्ति नियमित तथा भरपर्दो बनाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने। बत्ती झ्याप झ्याप जाने समस्यालाई समाधान गर्नको लागि निर्देशन दिने भन्ने आजको हाम्रो चाहिँ 5वटा समितिले निर्णय गरेको।